नमस्कार साथीहरू, आजको भिडियोमा स्वागत छ। साथीहरू, भिडियो पुरा हेर्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू, यस च्यानलको भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो सेयर पनि गर्नुहोला। साथीहरू, आजको भिडियोमा म राउटर ब्याङ्क बनाउन गइरहेको छु। राउटरको लागि चलाउनको लागि राउटर पावर ब्याङ्क बनाउन गइरहेको छु। राउटरको लागि पावर ब्याङ्क बनाउन गइरहेको छु। साथीहरू, भिडियो पुरा हेर्नुहोला, नत्र भने कसरी बनाउने त्यस विषयमा थाहा हुने छैन। फेरि हामीलाई यस राउटर पावर ब्याङ्क बनाउनको लागि हामीलाई आवश्यक पर्ने सामानहरू एउटा यो चाहिन्छ साथीहरू, 3S को BMS battery management system यो रहेको छ। यसले ब्याट्रीलाई कन्ट्रोल गर्ने गर्छ, सटडाउन हुनबाट बचाउँछ र ओभर भोल्टेजबाट पनि यसले बचाउँछ। र त्यसै गरी हामीलाई चाहिन्छ यो दुईटा फिमेल सकेट र केही तारहरू, तारका टुक्राहरू र एउटा बक्स चाहिन्छ। हामीले केमा सेट गर्ने भन्दाखेरि यो बक्स प्लास्टिकको बक्समा सेट गर्ने। र यसको पनि मैले कनेक्सन बताइदिनेछु साथीहरू। यो यसरी जोडिएको छ, देख्न सक्नुहुन्छ। यो यहाँबाट एउटा मेन माइनस आउट हुन्छ, यसको प्लस, अर्कोको माइनस, यसको प्लस, यसको माइनस, यसरी जोडिएको छ। यहाँबाट मेन माइनस, यहाँबाट मेन प्लस आउट हुन्छ र यसबाट यसबाट एउटा, यसबाट यसबाट एउटा आउट हुन्छ। अनि श्रेणीक्रम जोडान भनिन्छ यसलाई साथीहरू। यसरी 12 भोल्टेज यहाँ र यहाँ गर्दा 12 हुन्छ। समानान्तर भन्यो भने प्लस प्लस माइनस माइनस जोड्ने हो। र अनि साथीहरू, त्यसको मेन दुईवटा प्लस माइनस एउटा यहाँ जोडिन्छ, एउटा 0 भोल्टेज यहाँ माइनस यहाँ जोडिन्छ र पहिलो ब्याट्रीको प्लस यहाँ जोडिन्छ, अर्को ब्याट्रीको प्लस यहाँ जोडिन्छ। त्यसरी यसको कनेक्सन रहेको हुन्छ साथीहरू। र main 12 volt plus minus out यहाँबाट हुन्छ अनि यसैबाट चार्ज पनि यसैबाट गर्न सकिन्छ। BMS 3S BMS यसको 10 A को रहेको छ, 10 एम्पियरको। र साथीहरू, अब पहिला मैले बक्समा चाहिँ यो कसरी अट्छ यसलाई म मिलाउँछु पहिला सुरुमा। र साथीहरू, एउटा मैले भन्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि साथीहरू, यो ब्याट्री चाहिँ मैले पुरानो ल्यापटपको ब्याट्री निकालेको। अचेलको ल्यापटपमा झिक्न नमिल्ने खालको ब्याट्री आउँछ, हो त्यसैको ब्याट्रीलाई मैले खोलेर त्यसबाट निकालेको। यो यसको सेलहरू चाहिँ एकदम राम्रो छ, त्यसको सर्किट खराब थियो। अब यो ब्याट्रीले भने राम्रो ब्याकअप दिने गर्छ, त्यही भएर मैले यो लगाएको युज गरेको छु यसमा। र साथीहरू, यस्तै लिथियम ब्याट्री पनि यो 18650 को यो तिनवटा हालेर पनि बनाउन सकिन्छ। र साथीहरू, अब यो मैले यसमा बक्समा सेट गर्नको लागि यो बक्सबाट यो हलिने हुन्छ, त्यसको लागि मैले यसलाई पहिला यसलाई मैले मार्क गर्छु साथीहरू, यसलाई म चिन्ह लगाउँछु, यो नहल्लियोस् भन्दाखेरि यसलाई मैले अहिले पछि सेट गर्नुपर्ने हुन्छ। एउटा यहाँ, एउटा यहाँ, हो यहाँ एउटा हुन्छ। सिधा पारौँला अहिले यसको सिधा यहाँ सिम यो यहाँ हुन्छ साथीहरू। त्यसै गरी यो BMS यसरी हुन्छ, यसलाई मैले यसरी यहाँ सेट गर्छु। यसलाई भने त्यस्तो उ गर्नु पर्दैन, यसलाई डबल टेप लगाएर यो चाहिँ चप्किन्छ सजिलैसँग। र यो फिमेल सकेटको लागि मैले कतातिर गर्दाखेरि सजिलो हुन्छ, यो साइडतिर मैले यहाँ दुईवटा प्वाल बनाउँछु, यो साइड माथि साइडतिर यसरी यहाँ दुईवटा, यहाँ र यहाँ। अनि त्यसपछि बल्ल मैले यसको कनेक्सन गर्छु, त्यो कनेक्सन पनि मैले बताउने छु र राउटर कति घन्टा चल्छ त्यो पनि मैले देखाउने छु। अब एकैचोटि मैले यो यहाँ र यहाँ प्वाल बनाएर यसको नि प्वालले बनाएर एकैचोटि मैले चालु गर्छु। साथीहरू, यसमा मैले यसको प्वाल पनि पारेको छु, धेरै मेहनत लाग्यो तर प्वाल पार्न नि। अब यसमा भने मैले अब पहिला मैले ब्याट्रीको कनेक्सन गर्छु, ब्याट्रीको कनेक्सन गरौँ, त्यसपछि ब्याट्रीलाई फिक्स गरिदिन्छु अनि त्यसपछि अरू गर्न सजिलो हुन्छ। यो मेन माइनस रहेको छ। त्यसपछि यहाँ यसमा जोडे पनि हुन्छ र यसमा जोडे पनि हुन्छ।
यो माथिकोमा जोडिदिन्छु, यसमा जोडौँ, जोड्न सजिलो हुन्छ त्यही भएर। यो 4.2 भोल्ट भयो। त्यसै गरी यो रहेको छ 8.4 भोल्टेज यो। र त्यसै गरी अन्तिमको यो रहेको छ, यो चाहिँ 12 भोल्टेज रहेको हुन्छ। यसमा यो प्लस र यसमा मैले अब यो मिटरमा नि चेक गरेर देखाउँछु हाम्रो कनेक्सन सही भएको छ कि छैन, मिटरमा नि ख्याल गर्नु होला। यो माइनस माइनसमा, त्यसपछिको यो 4 पोइन्ट, यो भोल्टेज अलि लो रहेको छ, भोल्टेज डाउनै रहेको छ थोरै। त्यसपछि सेतो 8.4 हुने यो अलि ब्याट्री लो नै छ अहिले। र त्यसपछिको यो भनेको 12 भोल्टेज आउनुपर्छ यसमा। 12.6 आउने यो फुल नभएको कारणले 12.3 आएको छ। यो हाम्रो कनेक्सन पनि सही परेको छ र मिलेको छ। एकपालि कनेक्सन सही छ कि छैन हेर्नुपर्ने हुन्छ। 0 4 पोइन्ट अनि यो ल ठिक रहेको छ। यसरी कुनै सर्ट हुने डर पनि छैन। अब भने यसलाई मैले केबल टाईले यिनीहरूलाई मजाले टाइट गरेर बाँध्छु। खिरा आइरहेछ। धन्न धन्न यसले भेटेको छ। र यो मजाले टाइट भएको छ। यसलाई चाहिँ बढी भएकोलाई अब यसरी काट्नुपर्ने हुन्छ। यो बढी यो टुक्रो फालिदिने। अब यसपछि यहाँ तलपट्टि अर्को लाइन केबल टाईले मजाले टाइट गरिदिइसकेपछि यो दुइटै टाइट भएको छ। अब यो ब्याट्री हल्लिने डर खस्ने डर केही छैन। अब भने पालो आएको छ बिएमएस कनेक्सन गर्ने। बिएमएस कनेक्सन भन्दा पहिला मैले यसमा सकेट लगाउँछु। ल यो टाइट भयो। अब ल यो दुईटा एकदम राम्ररी टाइट भएको छ।
अब यसको कनेक्सन गर्ने समय पालो आएको छ। यसमा भने यहाँ मैले डबल टेप लगाएको छु चपाउनलाई सजिलैसँग। यसरी यहीँ ब्याट्रीमाथि चपाउन पनि मिल्छ, त्योभन्दा राम्रो भनेको यहाँ चपाउनु पर्ने हुन्छ। पहिला यसमा म राम्रोसँग कनेक्सन गर्छु, त्यसपछि डबल टेपले अझै बलियो बनाएर चपाउँछु। र यो रहेको छ जिरो भोल्टेज, जिरो भोल्टेज रहेको छ यहाँ। यो जिरो भोल्टेज, त्यसपछिको यो रहेको छ 4.2 भोल्टेज, यो यहाँ रहेको छ। र त्यसपछि सेतो यो रहेको छ यहाँनिर। यो पनि राम्रैसँग सोल्डिङ भएको छ। त्यसपछि 12.6 भोल्ट यहाँ रहेको छ। ल, यो पनि राम्रो कनेक्सन भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। अब यो 0, 4.2, त्यसभन्दा माथिको 8.4 भोल्टेज यहाँ, त्यसपछिको यहाँ 12.6 भोल्ट। अब यसमा अब दुईवटा यहाँबाट प्लस माइनस आउट हुन्छ, यसमा जान्छ, त्यही यसमा जान्छ, एउटाबाट इन भएर यता चार्ज आउँछ अनि त्यही आउट भएर यता जान्छ, यो ब्याट्रीको भोल्टेज निक्लेर यता जान्छ। त्यसको लागि मैले यो दुईटा र यो र यो दुईटा यो माइनस रहेको छ यो दुईटाको। र यो भइसकेको छ साथीहरू। यो प्लस, यो प्लस, प्लस, यो माइनस, आउट माइनस। ल अब साथीहरू यसको भने फुल कनेक्सन भइसकेको छ। अब यो बोर्डलाई भने हामीले यसरी एक ठाउँमा नलिने तरिकाले यसलाई प्याक गर्नुपर्ने हुन्छ। र अब मैले देखाउने छु यसले कति भोल्टेज आउट गरेको छ, प्लस माइनस। यो रहेको छ 12.3 भोल्टेज आउट र यसै गरी यसमा रहेको छ 12.3। यो दुइटैमा सेम सेम भोल्टेज रहेको छ। हामीले यसलाई इन गराउन पनि मिल्छ, यसैलाई आउट गराउन पनि मिल्यो है। यसमा इन एउटा जस्तो राउटरलाई चलाउने चार्जर यसमा हालिदिने र यसबाट आउट भएको राउटरमा हालिदिनु पाइयो। यसलाई इन गराएर यसलाई आउट गराउन पनि पाइयो। यसमा यताउति परेर केही फरक पर्दैन, इन र आउट एउटै कनेक्सन रहेको हुन्छ यसको। अब यसलाई भने नलिने तरिकाले मैले यसलाई कनेक्सन गर्छु, फिक्स गर्छु यहाँ। अझै यहाँ दुई चारवटा डबल टेप लगाइदिएपछि यो एक दुई दिनमा यस्तै भएर बस्छ, सेट भएर। अब साथीहरू यो भयो कि भएन भनेर कसरी चेक गर्ने भन्दाखेरि मसँग यहाँ एउटा ऊ रहेको छ, यो चेक गर्छु मैले।
र यो बोलेको छ, राम्रो काम गरेको छ, त्यो हल्लेको होइन, यो ड्राइभरले पिलिपिली पारे हो, राम्रो काम गरेको छ। यसको डबल टेपको भने ऊ गइसकेको छ, त्यही भएर यो राम्रो बसेको छैन। हो, यहाँ बस्छ भने यहीँ चपाइदिन्छु। ए झन् राम्रो, यहाँ राम्रो बस्दो रहेछ ल, किन भन्दाखेरि नि यसमा चक्किँदो रहेछ, यहाँभन्दा यो चिल्लो रहेछ क्या ठाउँ। अब भने यसलाई यसरी हामीले यसरी प्याक गर्न सकिन्छ। यसलाई इन मान्न सकियो, यसलाई आउट, जुनमा जुन प्लग हालेर नि हामीले चलाउन सकिन्छ। अनि त्यसको वायर मैले कहाँ राखेँ? अब भने साथीहरू दुवैतिर मेल कनेक्टर भएको यो लिनुपर्ने हुन्छ। यसलाई यसरी यहाँ जोड्नु पर्यो, यो लगाएर राउटरमा जोड्ने, यो तार यता जोड्नु पनि पाइयो, यो राउटर हाल्ने, अनि चार्जरको एमा हाल्नु पनि पाइयो, यो यता भएर चार्जरको एमा हाल्नु पनि पाइयो साथीहरू, केही फरक पर्दैन यसरी। अब साथीहरू यो कति समय चल्छ, यो पहिला मैले यसलाई, अब मैले यसलाई चालु गर्नेछु साथीहरू, कति घन्टा चल्छ म बताउने छु त्यो पनि। साथीहरू यसरी हामीले राउटर पावर ब्याङ्क सजिलै बनाउन सकिन्छ। यसरी बनाएको कम्ती नि 3-4 घन्टा सजिलै राम्रै चल्ने हुन्छ। अनि 3-4 घन्टामा फेरि लाइन आइहाल्छ साथीहरू, फेरि यो चार्ज हुन्छ, चलिरहेको हुन्छ, लाइन जाँदा नि झिपिक्क अफ हुँदैन। अनि साथीहरू यहाँ देखिराख्नु भएको छ, मैले राउटर पावर ब्याङ्कलाई कनेक्सन गरेर जोडेको छु। अहिले मेरो 1 घन्टाभन्दा धेरै भएको छ, तर यसले राम्रो काम गरिरहेको छ। मैले राउटरको यो जुन राउटरलाई चलाउने चार्जर पनि यसमा यहाँ कनेक्सन गरेर यो प्यालोबाट यसबाट आउट भएको हो, यो राउटर ब्याङ्कबाट प्यालो कनेक्सन हो यो आउट भएको। यसरी मैले लगाएर यसरी यसको पछाडि जोडेको छु, यसरी चलेको छ साथीहरू, देख्न सक्नुहुन्छ, राम्रै काम गरेको छ। अब लाइन जाँदा पनि झिपिक्क अफ नभइकन मजाले फुल चार्ज भयो भने 3-4 घन्टा चल्छ साथीहरू। यस्तो आवश्यक पऱ्यो भने खबर गर्न सक्नुहुन्छ साथीहरू।